नमस्ते सबैजनामा। फोटोसप सिकाउने अभियान अन्तर्गत आज फेरि पनि म अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामीले टुलबार मध्येकै अर्को एउटा टुल ब्लर टुल कस्तो फोटोमा कसरी प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुराहरू जानकारी दिँदा यो भिडियो तयार पार्दैछु। र यसैभित्र रहेको छ अर्को एउटा सार्पेन टुल भन्ने रहेको छ, त्यसपछि स्मुथ टुल भन्ने रहेको छ। आज यो तिनटै टुलको बारेमा फोटो बनाउँदा यसको महत्त्व कति छ भन्ने कुराहरू आज तपाईहरुले सिक्नुहुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्दछु। फोटोसप अन गरिसकेको छु मैले। अब हामीले सुरुमा चाहिँ ब्लर टुल कहाँ हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसको लागि हामीले यो टुल बारमै यसरी जाँदाखेरि चाहिँ यहाँनिर मैले जहाँ माउस राखिरहेको छु त्यहाँ गएर माउस राख्यौँ भने यहाँ तल देखिन्छ ब्लर टुल भनेर देखिन्छ। यसमा अलिकति पिक्चरमा देखाइएको छ यसले कसरी काम गर्छ, कस्तो काम गर्छ भन्ने कुरा पनि जानकारी दिइराखेको छ। अब यसैलाई हामीले विस्तृत रूपमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ फोटोसपमा फोटो खोलेरै प्रयोग गरौँ है। ल, हाम्रो एउटा फोटो खुलिसकेको छ। जस्तै यसले चाहिँ के काम गर्छ भने ब्लर भनेको कुनै पनि वस्तुलाई अलिकति धमिलो बनाउने अथवा हाइलाइट नगर्ने भन्ने कुरा बुझिन्छ। अब हामीले यसमा चाहिँ हामीलाई अनावश्यक वस्तु, जस्तै यो वस्तु धेरै इम्पोर्टेन्ट छैन अथवा अनावश्यकै हो भन्ने जस्तो लाग्छ भने चाहिँ त्यस्ता वस्तुहरूलाई अलिकति ब्लर गर्न सक्ने भयो यो फोटोको केसमा। र अर्को डिजाइनिङको केसमा चाहिँ यसले अलिकति डिजाइनिङ राम्रो बनाउनलाई पनि सहयोग गर्छ है। अहिले हामीले फोटोमा प्रयोग गर्दैछौँ। अब मैले यसमा के प्रयोग गर्छु भने जस्तै मलाई अब यो टोटल्ली यो फ्रेममा एउटा फोटो भएको फ्रेममा हामीले जस्तै यसमा देखिरहेको छ एउटा धुलो के अरे पुस्ने मोफ देखिरहेको छ, त्यसलाई मैले यो यसमा चाहिँ राम्रो फोकस भइरहेको छ। अब मैले यसलाई यो धेरै आवश्यक छैन भन्ने जस्तो लाग्छ भने चाहिँ यसलाई मैले थोरै ब्लर गरिदिन सक्छु। ब्लर गर्दाखेरि चाहिँ सुरुमा ब्लर टुलमा क्लिक गर्नु पर्यो, त्यसपछि यहाँ माथि गएर मोड छ, यो चाहिँ प्रायः नर्मलमै राख्नु होला यसरी ब्लर गर्दा, र स्ट्रेन्थ 100% नै छ। र राइट क्लिक गऱ्यौँ भने यसको पनि यसरी यहाँ साइज यसो गर्दाखेरि साइज घट्ने, यसो गर्दा साइज बढ्ने आउँछ। हाम्रो यो कति आवश्यकता हो साइजको, जस्तै अब धेरै एरिया समेटिएको छ भने यसलाई अलिक ठुलो पनि बनाउनु पर्ने हुन्छ र स्मल एरिया छ भने यसलाई सानो बनाउँदा ठिक हुन्छ। त्यसपछि आयो अर्को हार्डनेस। यो हार्डनेस चाहिँ जति बढायो त्यति यसको भाग चाहिँ कडा हुन्छ, भनेको काटिएको भाग जस्तो देखिन्छ। त्यसो भएर यो पनि हामीले आवश्यकता अनुसार नै चलाउनु पर्ने हुन्छ। यसलाई मैले अहिले हार्डनेस जिरोमै राख्थेँ, किनभने यो हार्डनेस धेरै गऱ्यो भनेदेखि ट्याक्कै फेरि यो छुट्टिन्छ, यो ल्याएर माथिबाट राखेको हो कि भन्ने देखिन्छ। त्यसको लागि चाहिँ मैले जिरोमै गरेँ, यसको साइजलाई मैले यति नै गरेँ। अब यसैलाई हामीले यो कम्प्युटरबाटै यो किबोर्डबाटै ठुलो सानो बनाउन नै मिल्यो हामीले यसरी है। अब मैले यसलाई ल यसरी माउसले क्लिक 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 गरेँ भने यो भाग ब्लर हुँदै जान्छ। ल हेर्नुहोस् है त, यो अहिले ब्लर भयो। ल अघिको भन्दा हामीले कति ब्लर भयो भनेर हेर्न चाहिँ हामीले यसमा यो प्यानल बारमा गइसकेपछि यसरी हिस्ट्रीमा गयौँ भनेदेखि यसो गरी देखाउँछ। ल हेर्नुहोस्, यो सुरुको अवस्थामा यस्तो थियो, अहिले यसरी यो हाम्रो अन्तिमसम्म चाहिँ यति ब्लर भइसकेको छ है। जस्तै हामीले कुनै कुनै फोटो खिच्दाखेरि पछाडि भएको मान्छे अथवा पछाडि भएको ब्याकग्राउन्डमा भएको चिजहरूलाई ब्लर गर्नुपर्दा पनि यो टुलले अत्यन्त सहयोगी भूमिका खेल्छ। जस्तै मैले अब यो पिक्चर भन्दा बाहेक यो ब्याकग्राउन्डको भागलाई मैले सेलेक्सन गरेर ब्लर गर्नु पर्यो भनेदेखि चाहिँ मैले के गर्छु, सुरुमा यसरी म्याजिक सेलेक्सन क्विक सेलेक्सन टुलमा गएँ, यसरी ल मान्छेको भाग मात्रै सेलेक्सन गरेँ। यो हामीले पहिले सिकिसकेका छौँ क्विक सेलेक्सन म्याजिक सेलेक्सन भनेर। यसरी मैले गएँ भने यसरी फेरि मैले यसरी गरेँ। ल यसमा हाम्रो यो डब्बा आयो, पछाडिको ट्याङ्की आयो, ट्याङ्कीलाई पनि मैले ब्याकग्राउन्डमै हालिदिएँ। यसरी गऱ्यौँ भनेदेखि अब कपालको भाग अलिकति बढी गयो, यसलाई मैले यसो गर्दै लान्छु र यो सलको भाग छ यसलाई पनि मैले यसै गरिदिन्छु है। अब फेरि ब्याकग्राउन्डको भाग यता आइसकेको छ, यसलाई मैले यसो गरिदिन्छु। यतापट्टि आएर यो ब्याकग्राउन्डको भाग फेरि छोइसकेको छ, यसलाई मैले यसो गरेर ल्याइदिन्छु है।
ल यसरी हाम्रो टोटल्ली अहिले एउटा फोटो मात्रै सेलेक्सन भइरहेको छ र यसलाई कपाल भाग पनि थोरै ल्याइदिउँ। र मैले यसलाई अब यो हाम्रो फोटोमा मात्रै सेलेक्ट, यो भित्र सेलेक्सन भएको छ। अब यसलाई मैले बाहिर गर्नु पऱ्यो भने चाहिँ यसमा राइट क्लिक गरेँ भने एउटा अप्सन देखिन्छ। त्यसपछि यहाँ सेलेक्ट इन्भर्स भन्ने कता छ, खै सेलेक्ट यहाँनिर छ है, सेलेक्ट इन्भर्स भन्ने छ। यसो गऱ्यो भने हाम्रो के भयो, टोटल्ली फोटोलाई छोडेर ब्याकग्राउन्डको भाग मात्रै सेलेक्सन भयो है। अब मैले यसलाई ठुलो बनाउँछु। हाम्रो आवश्यकता के हो, अघि नै हामीले यो मुख मात्रै गर्नु परेको थियो, भएर यसलाई अलिकति सानो साइज लिएका थियौँ। अब मैले यो टोटल्ली ब्याकग्राउन्डलाई नै ब्लर गर्दैछु, त्यो भएर मैले यसलाई ठुलो साइज बनाएँ है। ल यसरी यसो गरेँ भनेदेखि ल जस्तै अघि नै के थियो, यो वालको भाग पनि ब्लर थिएन किनभने यो यही लेभलमा थियो। यसलाई पनि मैले यतापट्टि फेरि ए ए ए ए मिस्टेक भइसकेको छ, एकछिन है एकछिन। यसलाई मैले control alt Z control Z Z Z Z Z गरेर यसलाई फेरि मैले यहाँबाट फेरि सुरु गरेँ। यहाँ त बिग्रिसकेको छ है। यसलाई क्विक सेलेक्सन टुल, यसलाई कन्ट्रोल डी, यसलाई फेरि मैले सुरु गरेँ है त। यसलाई यसो गरेर मैले यसलाई धेरै अहिले ध्यान दिने है त। यो मान्छेको भाग अलिकति काटिए पनि हामीले यसलाई केही पनि नगरौँ। ल यसलाई फेरि मैले राइट क्लिक, यसलाई पनि यसो गरिदिउँ। ल यसलाई सानो गरेँ मैले, ल यसो गरिदिएँ, यसलाई यसो गरिदिएँ है त। यसलाई फेरि यताबाट यसरी ल्याइदिएँ। ल यसलाई यसो गरिदिएँ। यसलाई राइट क्लिक गरेर मैले सेलेक्ट इन्भर्स गरिदिन्छु। त्यसपछि आएर ब्लर टुलमा जान्छु अब है। त्यसपछि मैले यसलाई ब्लर गर्छु। अब अघि नै हाम्रो के थियो, जति पर भएको वस्तु हुन्छ त्यो चाहिँ अझै बढी ब्लर भएको हुन्छ र जति नजिक भएको वस्तु हुन्छ त्यो चाहिँ सब्जेक्टलाई फोकस गर्दाखेरि त्यही लेभलमा भएको वस्तु चाहिँ फोकस भएर अथवा हाइलाइट भएर देखिने हुन्छ। अब मलाई यो भागमा यो परको जङ्गल त ब्लर नै छ, तर अगाडिको भाग पनि ब्लर गर्नु पऱ्यो भने चाहिँ यसरी मैले यसरी पछाडिको लेभलसँगै बनाउनु पऱ्यो ल भने चाहिँ मैले यसो गरिदिन्छु। यसो गर्दाखेरि पछाडिको लेभलसँगै भइहाल्छ ब्लरी। ल यसलाई मैले यसरी क्लिक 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 गरिरहन्छु है त। ल यसरी एक ठाउँमा क्लिक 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 गरिरह्यो भने के हुन्छ, धेरै नै ब्लर भएर जान्छ है। ल अब हामीले यसलाई के गरौँ एकछिन। ल अब हाम्रो सकिसकेको छ। अब फिल्टरमा के अरे हिस्ट्रीमा गएर हेऱ्यौँ भनेदेखि ल यो भाग यस्तो थियो, अहिले यत्तिको भयो भनेको केही हदसम्म यसले ब्लर गराउने काम गरेको छ है। अहिले कति सार्पनेस थियो ल हेर्नुहोस् यहाँ। अब अहिले आएर हेऱ्यौँ भनेदेखि ब्लर गरिसकेको छ। ल अब त्यसै गरेर टोटल्ली मलाई ब्याकग्राउन्ड नै ब्लर गर्नु पर्यो भने पनि यसले काम गर्छ। ल त्यस्तो धेरै चाहिँ गर्दैन यसले, त्यसको लागि अर्को ब्लर टुल छुट्टै हुन्छ, अर्को हामीले फिल्टरको भाग पढ्नै बाँकी छ, त्यसमा हुन्छ। यसले चाहिँ सामान्य रूपमा ब्लर गर्ने काम गर्छ। यसमा हामीले यो चाहिँ फोटोको पार्ट भयो। जस्तै अब डिजाइनिङतिर गयौँ भने ग्राफिक डिजाइनिङ गर्दाखेरि अथवा भिजिटिङ कार्ड, कुनै पोस्टर ब्यानरहरू डिजाइन गर्दाखेरि चाहिँ कुनै कुरालाई अलि हाइलाइट गर्ने, कुनै कुरालाई अलि ड्रिम गराउँदाखेरि चाहिँ अलिक बढी युज गर्छौँ। र त्यसै गरेर यो ग्रुप फोटोहरूमा कुनै मान्छे अनावश्यक मान्छे आइदियो अथवा हामीलाई आवश्यक नपरेको मान्छेको फोटो पनि खिचियो अथवा कुनै मन्दिरमा जाँदाखेरि धेरै मान्छेहरू हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले हाम्रो मात्रै फोटो चाहिन्छ, त्योभन्दा पछाडिको मान्छेहरू हटाउन हामीलाई सम्भव हुँदैन, सबैजना हटाएर खिच्छु भन्दाखेरि त्यस्तो भिडभाडमा सम्भव हुँदैन। त्यस्तो केसमा चाहिँ हामीले यो टुललाई बढी युज गर्छौँ। र त्यसै गरी अर्को छ, हामीले यसमै छ सार्पेन टुल भन्ने छ। त्यो चाहिँ ट्याक्कै यसको अपोजिट हुन्छ। अब यसको अपोजिट किन हुन्छ भन्ने कुरा म यहाँ गरेर देखाउँछु। जस्तै मलाई कुनै कुरा ब्लर हुनु नपर्ने थियो, त्यो चाहिँ ब्लर भइदियो है। अब त्यस्तो केसमा चाहिँ मलाई अलिकति क्लियर भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ भने चाहिँ मैले यसलाई यसमै रहेको सार्पेन टुललाई लिन्छु। सार्पेन टुलले चाहिँ के गर्छ, जस्तै यो घर हाम्रो अलिकति ब्लर छ, यसमा मैले सार्पेन टुल लगाइदिएँ भने अलिकति यो घर केही हदसम्म क्लियर भइदिइहाल्छ। यसलाई स्ट्रेन्थ यसलाई मैले 100% नै बनाएँ। प्रोटेक्ट डिटेल यसलाई हटाइदिएँ अहिले। ल, यसलाई बढी भयो है। जस्तै यो फुल, ल यसरी सार्पेन गर्नलाई काम लाग्ने। यो चाहिँ फोटोहरूमा इफेक्ट हाले जस्तै हुन्छ, धेरै डिटेल त देखिँदैन, तर यसले हल्का सार्पेन चाहिँ गर्छ है ट्याङ्कीको भागहरूमा। यसरी अलिकति यो जति सार्पेन गर्यो त्यति चाहिँ के हुन्छ, यसको चाहिँ छिद्रहरू भनेको अलिकति पिक्सलहरू नपुगेको जस्तो, अलिकति लो क्वालिटीमा फोटो खिच्दाखेरि जुम गर्दाखेरि धमिलो देखिन्छ नि, त्यस्तै खालकोहरू चाहिँ हुन्छ है। यो चाहिँ हामीले फोटोलाई हाम्रो आवश्यकता के हो त्यो अनुसार प्रयोग गर्नुपर्ने हुन्छ, होइन भने यसले फेरि फोटो धेरै नै बिगार्ने काम गर्छ। त्यसरी बिगार्ने गरी चाहिँ नगरौँ, यसलाई चाहिँ म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्ने हुन्छ। नर्मल्ली कुराहरू चाहिँ ब्लर भनेको धमिलो बनाउने, सार्पेन भनेको चाहिँ धमिलो भएको वस्तुलाई अलिकति क्लियर हो कि भने जस्तो बनाउनलाई चाहिँ यो टुल प्रयोग गरिन्छ। त्यसै गरेर अर्को यसमा छ, अर्को स्मुथ टुल भन्ने छ। यो टुलले चाहिँ अलिकति फरक खालको काम गर्छ। यसले चाहिँ के गर्छ भने कुनै कुराहरूको लेभल मिलेन अथवा कुनै कुराहरू चाहिँ अलि अनब्यालेन्स भएको जस्तो लाग्यो भने चाहिँ हामीले यसलाई अलिकति ब्यालेन्समा ल्याउन चाहिँ यो टुलको प्रयोग गर्छौँ। जस्तै यसमा कुन टुलको प्रयोग गर्छौँ, के अरे कुनमा कस्तोमा प्रयोग गर्छौँ भने चाहिँ जस्तै हाम्रो यो भागमा जस्तै नाकको लेभल अलिकति बाङ्गो भएको जस्तो लाग्यो भने चाहिँ यो टुललाई यसो गरेर राख्थ्यौँ भनेदेखि यहाँनिर यसो गरेर समातेर यसो गऱ्यौँ भने चाहिँ के हुन्छ है, स्मुथ टुल है, यसो मैले यसो गरेँ भने चाहिँ के हुन्छ यसरी नाकको भाग चाहिँ के हुन्छ थोरै हामीले यतापट्टि ल्याउन सक्यौँ, तर थोरै ब्लर चाहिँ भएर आउँछ फेरि है। त्यो हामीले गरेको ठाउँमा थोरै ब्लर भएर आउँछ। जस्तै आँखाको भाग अलिकति तल भएको हो कि जस्तो लाग्यो भने चाहिँ हामीले यसलाई थोरै माथि पनि गर्न मिल्यौँ, थोरै तल पनि गर्न मिल्यौँ है। तर त्यो भाग चाहिँ ब्लर हुन्छ, किनभने हामीले यो अहिले ब्लर टुलमा काम गरिरहेछौँ। जस्तै यो टिकाको लेभलमा पनि थोरै यता सार्न मिल्यो तर ब्लर भयो है। जस्तै यसमा गएर हामीले अब केही पनि नगरिकन यसलाई यत्तिकै मात्र क्लिक गरिदियो भने यो ल यसरी ब्लर भएर जाने हुन्छ। त्यसको लागि चाहिँ हामीले जस्तै यो चाहिँ म्याक्सिमम् चाहिँ केमा युज हुन्छ भने कपालहरूमा, प्रायः कपालहरूको चाहिँ हामीले लेभल मिलाउनलाई यसरी प्रयोग गर्ने हुन्छौँ यसरी है। जस्तै कुनै कुनै कपडाहरू मिलेन भने पनि त्यसलाई थोरै, जस्तै उडेका कपडाहरू छन्, हावाले उडाउँछ कहिलेकाहीँ फोटो खिच्दाखेरि हामीले त्यो याद भएर आउँदैन अथवा हतारमा हुन्छौँ, त्यस्तो केसमा चाहिँ हामीले यो टुललाई प्रयोग गर्न सक्छौँ। ल अब यसको बारेमा लगभग यति नै हो। यसलाई चाहिँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले अझ स्पष्ट रूपमा बुझ्नुहुनेछ। प्र्याक्टिस गर्नु भएन भने चाहिँ हामीले जे सिक्यौँ त्यति मात्रै सीमित हुन्छ, त्योभन्दा बढी कुरो केही जान्नेवाला छैनौँ। प्र्याक्टिस गऱ्यौँ भने चाहिँ कुन फोटोमा कसरी काम गर्छौँ अथवा हाम्रो आवश्यकता अनुसार विभिन्न फोटोको धेरै क्याटेगोरीका फोटोहरू हुन्छन्, त्यसको लागि चाहिँ हामीले यो टुलहरू प्रयोग गरेर फोटोलाई अझ केही हदसम्म राम्रो बनाउन सहयोग गर्नेछौँ। हस् त आजको भिडियो यतिलाई नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्ते।